उता दावाले गीत बिर्सने, यता प्रमेश भने the voice of नेपालको स्टेजमै लड्ने। हिजोको एपिसोड एकदमै रोमाञ्चक भयो। आउनुहोस् यस विषयमा आज हामी चर्चा अनि परिचर्चा गर्नेछौँ। दर्शकहरूले एउटा सरप्राइज पनि पाए, त्यस विषयमा नै कुरा गर्नेछौँ। The voice of नेपालको यतिखेर लाइभ राउन्ड चलिरहेको छ। लाइभ राउन्डको डे 2मा शनिबार भएको रातिको पछिल्लो एपिसोड भने निकै रोमाञ्चक रह्यो, जसमा दर्शकले एक सरप्राइज क्यामियो देख्न पाए। दावा शेर्पाले प्रस्तुति दिइराख्दाखेरि दिकिला शेर्पा भोइसको स्टेजमा प्रवेश गरिन्, जुन कसैले पनि सोचेको थिएन। स्टेजमा पुगेर उनले दावासँगै प्रस्तुति मात्रै दिएनन् कि उनले भोट गर्न र अपिल पनि गरिन्।
मिस्टेक सबैबाट हुन्छ है, त्यसलाई जज नगर्नु होला। He has performed so well throughout है। सबैजना उसलाई सपोर्ट गरिदिनु होला and do vote for him है। अनि because of him I'm.
दावाले स्टेजमा एकदेव लिम्बूको गीत झिमझिम आँखामा प्रस्तुति दिइरहेका थिए भने यो गीतको म्युजिक भिडियोमा दिकिलाको अभिनय छ। यो गीतको यस वर्षको युट्युब म्युजिकको ट्रेन्डिङमा पनि थियो, जसमा दिकिलाको सरप्राइज इन्ट्रीपछि भने दावाले गीतै बिर्सिएर पनि यो कुरा भने यतिखेर चारैतिर चर्चा अनि परिचर्चामा छ भने भिडियो भाइरलसम्म पनि भइरहेको छ। उता टिम राजुका प्रमेश राईले भने गीत गाइरहने क्रममा मोहनी लाक्ला है बोलको गीत प्रस्तुति गरिरहने क्रममा उनी स्टेजमा फ्यान्सहरूसँग जुम्ने क्रममा भने उनी पनि झन्डै लडे। उक्त भिडियो पनि यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने कतिपयले भन्ने उनलाई सुझाव पनि दिइरहेका छन्। गीत गाउन स्टेजमा बसेर गाउनुहोस्, राम्रो गाउनुहोस्, तपाईँले कला गला देखाउने हो, तपाईँले पर्फर्मेन्स पछि देखाउने हो भनेर कतिपयले भनिरहेका छन् भने तपाईँलाई कस्तो लागेको हिजो एपिसोड? हिजोको एपिसोड एकदमै रोमाञ्चक त थियो अनि तपाईँहरू कमेन्ट गर्न भने नबिर्सिनुहोला। The voice of Nepal season 6 हेरिराख्नु भएको छ, तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? Thanks for watching video and so see you guys in my next video.